को हुन् साकार लिल बुद्ध? हाल न्यू टाउन अस्ट्रेलिया बस्दै आएका नेपालका युवा ऱ्याप आर्टिस्ट साकार अधिकारी नेपालको औँलामा गनिन सकिने ऱ्याप सिङ्गर, ऱ्याप आर्टिस्टभित्र पर्दछन्। केटी नेपाली, ओइ बुढा, तिम्रो गालामा जस्ता लोकप्रिय सङ्गीतहरू पस्किएका लिल बुद्धले हाल अस्ट्रेलियाबाट भने अनलाइन स्टोर जहाँबाट उनले विभिन्न सामानहरू सप्लाई गर्नेछन् र लिल बुद्धको पान पसल सञ्चालनमा ल्याएका छन्। यति उचाइमा पुगेका गायकले आफ्नो मानसिक सन्तुलन कसरी गुमाउन पुगे अनि आफ्नै सहकर्मीहरू बालेन, लाउरे लगायतलाई कट्टा हान्छु, राजनेताहरू प्रचण्ड र शेरबहादुरलाई खुकुरीले हान्छु भन्दै तथा नाम गाली गर्दै सामाजिक सञ्जालमा अपलोड गर्ने अनि गाँजा खाँदै दिन बिताउने यी गायक, यी ऱ्याप आर्टिस्ट साकार यस्तो किन बन्न पुगे? यसको पछाडिको मनोवैज्ञानिक कारण, साइकोलोजिकल फ्याक्टर के हुन सक्छ? कसरी सन्किन्छ अचानक दिमाग अनि के कारण भुल्छ मान्छेले सामाजिक मूल्य र मान्यताहरू? ऱ्याप ब्याटलको सुरुवात अमेरिकाका काला जातिबाट सुरु भएको पाइन्छ। ऱ्यापिड ब्याटलको सर्टकट ऱ्याप ब्याटल, यानि कि छिटो छिटो शब्द र शारीरिक हावभावको माध्यमबाट एकले अर्कालाई इन्सल्ट गर्नु र घोचपेच गर्नु अनि त्यसैमा आफ्नो गुणगान थप्दै जानु नै ऱ्याप ब्याटलको परम्परा बनेको छ। नेपालमा छँदा एमो बुद्ध, लाउरे, बालेन, गिरीश लगायतका आर्टिस्टहरूको सङ्गत पाए यिनले। इङ्ग्लिसमा निकै फ्लुएन्सी भएका साकार बिस्तारै बिस्तारै र ब्याटल र ऱ्याप सङहरू मार्फत अगाडि बढ्दै गए र बिस्तारै यिनमा ऱ्याप सङहरूप्रति गहिरो चिन्ता पलाउन थाल्यो। एमो बुद्ध लगायतका आर्टिस्टहरूले रबार्सको सुन्दर प्लेटफर्मको सृजना गरिसकेका थिए र त्यही प्लेटफर्ममाथि साकार लगायतका अन्य कलाकारहरूले आफ्नो क्षमता र प्रसिद्धि बटुल्ने एउटा अवसर पाए। तर त्यसै बिचमा साकारमा नसामा डुब्ने एउटा प्रवृत्ति पनि हाबी भइसकेको थियो। चाहेर या नचाहेर यसको लत लागिसकेको थियो। उमेरको 20 देखि 30 वर्षको बिचमा दौडिरहेका ऱ्याप आर्टिस्टहरूलाई आफ्नो एजुकेसन, करियर र प्यासनलाई सँगै लानुपर्ने थियो र यो तिनवटै कुरालाई ब्यालेन्समा राखेर लान नसक्दा एमो बुद्धले सुसाइडसम्म गर्नु पर्यो र एमो बुद्धको सुसाइडलाई लिल बुद्धले असाध्यै गहिरो रूपमा लिए र मर्माहत पनि भए। उनी मात्रै होइन, सिङ्गो ऱ्याप आर्टिस्टहरू यो घटनाले दुखित भए र यो दुःखको क्षणलाई सम्हालेर अगाडि बढ्न लगभग लगभग हम्मे हम्मे झैँ पर्यो। एमो बुद्धको मृत्युले साकारको मानसिकतामा गहिरो नकारात्मक छाप परेको थियो र हालै अस्ट्रेलियामा डेलिभरी बोयको रूपमा काम गरिरहेका उनले जब उनी जागिरबाट फायर भए, अचानक उनमा मानसिक प्रेसर बढ्दै गयो। यतिन्जेलसम्म नसामा डुब्नु साकारको दैनिकी जस्तै भएको थियो। हेर्नुहोस्, संसारमा कैयन घटनाहरू घट्छन्। Actually events has no meaning, you give meaning to the events. Events भन्नाले कुनै पनि सिचुएसन या परिदृश्य। Situation has no meaning, you give meaning to the situation. Popular rap artist बन्ने र बार्सलाई अगाडि बढाउने, त्यसै बिचमा टिम कोअर्डिनेसन गर्ने, यी अनेकन सोचहरूबीच जब एमो बुद्धको मृत्यु भयो, सुसाइड भयो, अचानक साकार ढले झैँ भए र यता अस्ट्रेलियामा आफूलाई जबबाट फायर हुनु यी उनको लागि चिन्ताको विषय थियो। उनी सोच्दै थिए अब के गर्ने, अब के गर्ने, अब के गर्ने। प्लिज सर सुन्नुहोस्, यही घटनाले कसैलाई ब्रेकडाउन गरिदिन्छ, कसैलाई ब्रेक थ्रु गरिदिन्छ। Actually event has no meaning sir, we give meaning to the event. Situation has no meaning, you give meaning to the situation. If you give it a positive meaning, you will have positive behavior, and if you give it a negative meaning, you will have negative behavior. Actually, event has no color, sir. Actually, event has no color. You have to choose the color. Whatever color you choose becomes the color of your life. साकार वा अन्य कसैको जिन्दगीमा स्ट्रेस किन आउँछ? सर, स्ट्रेस दुईटा कारणले आउँछ, either because of your past or because of people. In either situation, either you try to change people or you try to change your past, it becomes stressful. Actually, sir, listen to me, sir. To manage the stress, sir, don't become warrior, sir. Become a warrior and give new meaning to the event. And with new meaning, you get new behavior. And when you move like a river, you go forward, you move ahead. नत्र भने अदरवाइज तपाईँलाई चिन्ता, चिन्ता र चिन्ताले मात्रै सिद्धाउनेछ र जिन्दगी ध्वस्त हुनेछ। Actually, Sakar, you just try to change the people and the past, and you came up with frustrations and disappointment. Stop doing that. Just change your outlook. नजर बदलेर केही पनि हुँदैन, नजरिया बदल्नु पर्यो, आँखा उही हो, दृश्य बदल्नु पर्यो। साकार, don't change things, change the way you look at the things. Once again, don't change things, change the way you look at the things. नजरिया बदल्ने कुरा त भइहाल्यो, तर वास्तवमा दृश्य उही छ, आँखा उही छ, तर नजरिया कसरी बदल्ने?
र ध्यान दिएर सुन्नुहोस्, नजरिया बदल्नको लागि कसले के बोल्यो, कस्तो कमेन्ट गर्यो या कस्तो प्रतिक्रिया दियो यसको आधारमा होइन। कसैले केही बोल्यो र त्यो बोलीले तपाईँको मन र मस्तिष्कमा कस्तो प्रभाव पार्यो, what you felt after listening to those gossip and comments, र यसैको आधारमा हामीले आफ्नो नजरियालाई परिवर्तन गर्न सक्छौँ। So you don't behave on what has happened to you, you behave on what you feel has happened to you. Actually, your feeling will determine your dealing. You are not situation. Situation is something else and you are something else. So just come a little back, little Buddha. Be according to your name. Just come a little back, 1-2 step back. Look at the situation, look at the event, and just increase your level of intelligence. You'll see a newer perspective towards those peoples and towards all those past events. So listen to me. Either you go or you grow. Either you distinct or you extinct. चुनाव तपाईसँगै छ। के छान्ने, कस्तो बन्ने, सिचुएसनलाई कसरी हेर्ने र कस्तो खालको अन्डरस्ट्यान्डिङ र इन्टेलिजेन्स डेभलप गर्ने, चोइस is yours. वास्तवमा हामी यस्तै नजरिया बदल्ने काम गर्छौँ। दृश्य उही छ, व्यक्ति उही छ, तर कसरी हेर्ने त्यो घटनालाई हामी विभिन्न लिडरसिप ट्रेनिङहरू दिन्छौँ, काउन्सिलिङहरू गर्छौँ, इम्पावरमेन्ट प्रोग्रामहरू गर्छौँ, वर्षभरि गर्छौँ। देशका विभिन्न कुना काप्चामा हामी पुगेर ट्रेनिङहरू सञ्चालन गरिरहेका छौँ। आउनुहोस्, तपाईँ पनि यस्ता कार्यक्रमहरूद्वारा विभिन्न खालका लाभहरू प्राप्त गर्न सक्नुहुनेछ। साकार मात्रै होइन, आर्टिस्टहरूलाई मात्रै सजेसन होइन, तपाईँ हामीले पनि आफ्नो जिन्दगीमा धेरै परिवर्तनहरू ल्याउनुपर्छ। यदि मेरो कुराहरू तपाईँलाई सही लाग्यो, चित्त बुझ्यो भने कृपया हाम्रो भिडियो लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you so much for watching our videos. Thank you.